ठिक छ, यो कन्टिन्यू होस्, अझै राम्रो होस्।
तपाईले निबन्ध लेखिरहँदाखेरि यो शीर्षकलाई कसरी हेर्नु भएको छ? यो हाम्रो धरान हाम्रो गौरव के हुन सक्छ?
हाम्रो धरान गौरवमय भए तापनि हाम्रो धरानमा केही एक सिक्काको दुई पाटा भने चाहिँ केही नकारात्मक पक्षहरू पनि छन् र त्यही नकारात्मक पक्षहरू थाहा पाउन र त्यसलाई समाधान गर्नका लागि हामी विद्यार्थीहरूको के सोच छ त त्यो यो प्रतियोगिताबाट थाहा पाएर त्यसलाई प्र्याक्टिकली वर्कमा ल्याउनका लागि गरेको जस्तै मलाई लाग्छ।
हजुरको शुभ नाम?
मेरो नाम सविष्टा शेख, विजयपुर माध्यमिक विद्यालयबाट।
शीर्षकसँग हजुरको भनाइ के छ?
अब हाम्रो धरान हाम्रो गौरव त्यस्तो कस्तो अब उल्लेखनीय छ नि त, त्यसलाई कस्तो व्याख्या गरेर व्याख्या गर्न सकिँदैन। त्यही हो, यहाँनिर मैले सहभागी गर्ने मौका पाएँ, सहभागी हुने मौका पाएँ, मलाई एकदम खुसी लाग्यो, त्यति हो।
हाम्रो धरान हाम्रो गौरव शीर्षक राम्रो थियो। यसमा मैले लेखेको छु के भन्छ, हाम्रो पुर्खाले जोगाएको सबै गौरवको कुराहरू अझै नै जोगाइराख्नुपर्छ भन्ने कुराहरू यस्तै यस्तै सब सेम सेम त हुन्छ।
हजुर, शुभ नाम पनि?
मेरो नाम साक्षी जयसवाल।
साक्षी जोशी।
जयसवाल।
जयसवाल। के लेख्नुभयो यहाँले?
नमस्ते, मेरो नाम सोनिया राई।
हजुर,
आजको यस निबन्ध प्रतियोगितामा चाहिँ अब हाम्रो धरान हाम्रो गौरव भन्ने शीर्षक थियो। अनि अब यो चाहिँ अब हामीले यसमा लेख्नु लाउँदा चाहिँ अब हामीले आफ्नो धरानको बारेमा अझै होइन सोधखोज गरेर अझै यसको बारेमा जान्न सक्छौँ। अनि यसले हाम्रो धरानको लागि आफ्नो हामीले के चाहिँ धरानको बारेमा अझै कुराहरू थाहा पाउन सक्छौँ, त्यही हो। अनि सजिलै थियो, मतलब अलिक गाह्रो पनि थियो तर अलिक नयाँ खालको एक्सपिरियन्स भयो।
हजुरको शुभ नाम?
सोनिया राई।
हजुर, सोनिया राई।
सोनिया राई।
अनि आजको हाम्रो यो प्रतियोगिताको शीर्षक चाहिँ हाम्रो धरान हाम्रो गौरव, जसको हामीलाई चाहिँ अब अहिलेको युवाहरूप्रति आफ्नो जन्मस्थान, आफू बसेको ठाउँप्रतिको यति चासो नलागेका कारण उहाँहरूले यस्तो प्रतियोगिता सञ्चालन गर्नुभएको। अनि यसमध्ये नै खोज पडताल गर्दा मैले धेरै कुराहरू थाहा पाएँ। धरानको इतिहास, धरानको ऐतिहासिक यसको नाम कसरी पर्यो, साथै अहिले अन्य कुराहरू पनि थाहा पाइयो। धन्यवाद।
नाम सागर तामाङ, म श्री ज्ञानोदय माध्यमिक विद्यालय धरान 11बाट। मलाई चाहिँ आजको यो हाम्रो धरान हाम्रो गौरव भन्ने विषयको निबन्ध लेखन प्रतियोगिता चाहिँ एकदम राम्रो लागिरहेछ। कतिपय अझै पनि विद्यार्थीहरूमा आफ्नो विचार राख्ने मन त हुन्छ, तर कतिपय के हुन्छ भने उनीहरू बोल्न सिकेका हुँदैनन्, बोल्न डराउँछन्। तर जुन यो निबन्ध लेखन प्रतियोगिताबाट चाहिँ उनीहरूले आफ्नो मनको विचारहरू चाहिँ उनीहरूले लेखेर चाहिँ उनीहरूले व्यक्त गरिरहेका छन्। हामीले नेपालको बारेमा त धेरै लेख्यौँ, सामाजिक किताब पढेर हामीले नेपालको जस्तै हाम्रो नेपाल हाम्रो गौरव भनेर पनि धेरैचोटि हामीले निबन्ध लेखिसकेका छौँ। तर आफ्नै क्षेत्रको बारेमा लेख्दाखेरि चाहिँ आफूलाई नै एकदम गर्व महसुस हुँदो रहेछ। साथै नेपालको बारेमा बाहिरबाट त थाहा छ, नेपालको पूर्वी क्षेत्रको सुन्दर सहर भनेर धरान त थाहा छ, तर धरानको विद्यार्थीहरूले पनि आफ्नो धरानको बारेमा विभिन्न विचार तथा विशेषताहरूलाई व्याख्या गर्न पाएकोमा चाहिँ म आफूले आफूलाई खुसी ठान्दछु। धन्यवाद।
केवल मिश्र, श्री चन्द संस्कृत माध्यमिक विद्यालय, कक्षा 12।
हजुर हजुर
अहिले चाहिँ हाम्रो धरान हाम्रो गौरव निबन्ध लेखन प्रतियोगिताले विद्यार्थीहरूको विचार धारणाहरूलाई आफ्नै ढङ्गले प्रस्तुत गर्ने मौका मिलेको छ। साँच्चै नै यो धरानमा चाहिँ रोजगारी, शिक्षण, सेवा, स्वास्थ्य, कृषि सबै क्षेत्रमा चाहिँ सबै क्षेत्रले चाहिँ पाएक पर्ने भएकोले साँच्चै नै हामी हाम्रो धरान हाम्रो गौरव भन्न लायक छौँ। हामी धरानमा बस्छौँ भन्नेमा हामी गौरव गर्छौँ। हस्त, धन्यवाद।
म सार्थक निरौला, विष्णु मेमोरियल माध्यमिक विद्यालयबाट।
हजुर।
जुन आजको हाम्रो यो शीर्षक छ हाम्रो धरान हाम्रो गौरव, हाम्रो धरान चाहिँ कहाँबाट सुरु भएको थियो, त्यो प्राचीन कालमा हाम्रो धरान कस्तो थियो अनि आज आएर हाम्रो धरान कस्तो भएको छ, त्यसको बिचमा एउटा समतामूलक ढङ्गले मैले प्रस्तुत गर्न खोजेको छु र यो प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
कृष्ण कोइराला।
हजुर, म पिण्डेश्वर संस्कृत माध्यमिकद्वारा आयोजित यहाँनिर उहाँहरूद्वारा पठाउनु भएर यहाँ सहभागी लिन पाउँदा खुसी छु।
हजुर। अच्छा अच्छा। हजुर हजुर
र हाम्रो धरान हाम्रो गौरव शीर्षकद्वारा यहाँ आयोजित कार्यक्रममा हामीले धेरै कुरालाई समेटेर लेखिएको छ।
हजुर।
शिक्षा, स्वास्थ्य र सम्पूर्ण कार्यलाई व्यवस्थित ढङ्गले रूपमा कसरी प्रचलन गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भनेर मैले व्यक्त गरेको छु र यस कार्यक्रम सहभागी हुन पाउँदा धेरै हर्षित भएको छु।
यो शीर्षकको बारेमा तपाईँले के बुझ्नुभयो, कति बुझ्नु भएको छ, निबन्धमा कसरी लेख्नुभयो, के छ तपाईँको विचार?
नमस्ते, म चाहिँ आकृति परियार, डिपोट सेकेन्डरी, डिपोट मल्टिपल क्याम्पसबाट अहिले रिसेन्टली क्लास 12मा अध्ययन गरिरहेको।
ए
अनि आज चाहिँ यो शारा थापा स्मृति प्रतिष्ठानबाट सञ्चालन भइरहेको हाम्रो धरान हाम्रो गौरव भन्ने शीर्षकमा हामीलाई निबन्ध लेखन प्रतियोगिता सञ्चालन गर्नुभएको थियो र यहाँनिर उपस्थिति हुँदाखेरि म एकदमै खुसी पनि भएँ, फर्स्ट टाइमको एक्सपिरियन्स पनि गरेँ र एकदमै राम्रो पनि भयो। र यो शीर्षकले चाहिँ हामीले हाम्रो धरानलाई कति चिनेको छौँ र धरानको बारेमा हामीलाई कति थाहा छ र के कति थाहा छ भन्ने बारे चाहिँ मैले निबन्धमा प्रस्तुत गरेको छु। र हाम्रो धरानलाई के कुराहरूले हामी गौरवका साथ हाम्रो धरान हो भनेर हामीले मानिसहरूको अगाडि हाम्रो गौरव हो हाम्रो धरान भनेर जब भन्छौँ, के कुराले भन्छौँ भनेर त्यो सबै कुराको पनि मैले निबन्धमा प्रस्तुत गरेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम दीपिका विष्ट। म धरान आदर्श सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 12 को विद्यार्थी हुँ।
हजुर
शारा थापा स्मृति प्रतिष्ठानद्वारा सञ्चालित निबन्ध लेखन प्रतियोगितामा आज म सहभागी हुन पाउन एकदम खुसी लागिरहेको छ र आज हाम्रो निबन्धको शीर्षक रहेको छ हाम्रो धरान हाम्रो गौरव। यस निबन्धमा मैले धरानको इतिहासको बारेमा चर्चा गरेकी छु र धरानमा भइरहेको अहिलेको विकास र धरानमा देखा परेको समस्याहरूको बारेमा पनि यस निबन्धमा मैले चर्चा गरेको छु र धरान हाम्रो लागि कसरी गौरवको कुरा हो भन्ने कुरा पनि चर्चा गरेको छु। त्यसै।
नमस्कार, म डाक्टर भवानी शङ्कर भट्टराई, पिण्डेश्वर विद्यापीठ।
हजुर।
शारा थापा स्मृति प्रतिष्ठानले धरानको समृद्धिको लागि, विकासको लागि भनेर चाहिँ यो एउटा सृजनात्मक लेखन कार्य अन्तर्गत निबन्ध प्रतियोगिताको आयोजना गरेको छ। यो असाध्यै गौरवको विषय हो। हामी पनि यो संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएका छौँ र हाम्रो पनि एउटा चाहना के हो भने धरानको विकास होस्, धरानमा जन्मिएर हुर्केका केटाकेटीहरूले, नानी बाबुहरूले चाहिँ धरानलाई चिनुन्, धरानप्रति गौरव गर्न सकुन्, आत्मसम्मानको अनुभूति गर्न सकुन् र धरानको समृद्धिमा, विकासमा म पनि हिस्सेदार हुँ भन्ने एउटा अनुभव बोध गर्न सकुन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम असाध्यै धेरै राम्रो छ हामी सबैको लागि। कति मान्छेहरू हामी अब बुढा पनि भइसक्यौँ, धरानमै जन्मेर बुढा पनि भइसक्यौँ, धरान भनेको के हो थाहा छैन।
र धरानको महत्त्व हामीले कसरी प्रकाशित गर्नुपर्छ, आफ्नो जन्मभूमिको महत्त्व कसरी हामीले बाहिर प्रकाशित गर्नुपर्छ भन्ने कुरामा हामी अनभिज्ञ छौँ अहिलेसम्म। त्यसकारण जननी जन्मभूमिश्च स्वर्गाद अपि गरीयसी, जन्मदिने आमा र जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने जुन एउटा महान बाणी छ, त्यो बाणीलाई चाहिँ चरितार्थ गर्ने सन्दर्भमा यो प्रतियोगिता आयोजना गरिएको छ र यसैको एउटा कडी हो भन्ने हामीलाई पनि लागेको छ। हामीले पनि आफ्नो ठाउँबाट केही न केही सकेको गर्नुपर्छ। हामी नागरिक हौँ त हामी पनि धरान हो नि त। हरेक नागरिकमा यो खालि एउटा सरकारले गर्छ, स्थानीय तहले गर्छ अथवा राज्यले गर्छ भनेर सोच्नुभन्दा मैले धरानको विकासका लागि के गर्न सक्छु भन्ने कुरा हामीले पनि सोच्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ यो संस्थाबाट हामीले यो एउटा कार्यक्रम आयोजना गरेका छौँ। असाध्यै यो गौरवको विषय हो र यस्ता कार्यक्रम अझै हुनुपर्छ भन्ने हामी चाहन्छौँ। त्यस सन्दर्भमा मैले यो जानकारी गराएँ। हस्त, धन्यवाद।
यो मेरो आमा र बुवाको नामको शारा थापा स्मृति प्रतिष्ठान हो। म जब निवृत्त भएँ, निवृत्त भएको तत्क्षणै मैले के विचार गरेँ भने मैले यो समाजसँग जोडिनुपर्छ र समाजको लागि मैले केही न केही एक मुठी चरु भयो भने यो महायज्ञ हो, यो महायज्ञमा एक मुठी चरु भए पनि हाल्नुपर्छ भन्ने मेरो एउटा अठोट पनि भयो। र यो आजको यो सबैभन्दा मुख्य कुरो धरान भनेपछि मलाई कता कता त्यसै एउटा गुजबम्प भएर आउँछ। र यो धरान भनेको एउटा फलानु थरको फलानु लिङ्गको भन्ने मात्र होइन, यो परिवार हो। मैले त्यसरी सोचेको छु। यसमा कुनै पनि विविधता छैन है, कुनै पनि हामीले विभेद गर्दैनौँ। र त्यसमा आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा हेल्दी धरान उपलब्ध गराउँ भन्ने हिसाबले त्यो उद्देश्यले चाहिँ यो हाम्रो धरान हाम्रो गौरव भन्ने विषयमा र निबन्ध प्रतियोगिताहरू गरिरहेका छौँ। र हिजोका दिनमा पनि यही विषयमा यही सन्दर्भमा हामीले प्रस्तुत गरेका थियौँ। र यसमा सहयोग गर्ने मेरा सबै साथीहरू, सरहरू, आदरणीय सरहरू सबैलाई एकदम हार्दिक हार्दिक धन्यवाद पनि छ। उहाँले मलाई एउटा इँटा भए पनि थप्ने काममा मलाई सहयोग गरिदिनु भएको छ र तपाईँहरू सबै पत्रकारहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बगिरहन्छ, निरन्तर बगिरहोस् मात्र धरानको लागि। धन्यवाद।